जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू, संसारभरिबाट नेपाली भाषी युट्युब च्यानलहरूलाई माया गरेर हामीलाई तपाईँले धेरै सहायता गर्नुभएको कारण आज पनि हाम्रो बिचमा यी दिनहरूमा मिडियामा, सोसल मिडियामा एकदमै भाइरल हुनुभएका हाम्रा ब्रदर सिमोन टम्टाज्यूसित फेरि पनि हाम्रो टिम विशेष कुराकानीमा आएका छौँ र निश्चय पनि उहाँको वचन र उहाँले गरेको प्रार्थनाद्वारा नेपालदेखि अमेरिका र खाडीका विभिन्न मुलुकमा सेवारत हाम्रा नेपाली भाषी दाजुभाइहरू चङ्गाई हुनुभएको छ, आशिषित हुनुभएको छ र उहाँको अत्यधिक वचनको डिमान्ड र उहाँको अनुहार हेर्ने इच्छा गरेको कारण हाम्रो टिमले फेरि पनि विशेष कुराकानी गर्न आज आएका छौँ। उहाँको साथमा हुनुहुन्छ हाम्रो पास्टर उपेश नवागज्यू पनि र म यो घडी पास्टर वीरेन्द्र धनुषे हाम्रा यी दुईजना परमेश्वरका होनहार नेपाली भाषी दाजुभाइहरूलाई, परमेश्वरका दासहरूलाई स्वागत गर्दछु। जय मसीह।
जय मसीह।
जय मसीह, धन्यवाद।
ब्रदर सिमोन, म तपाईँबाट सुरुमा कुरा गर्न गइरहेको छु।
हजुर
तपाईँलाई यी दिनमा सोसल मिडिया मार्फत नेपाली भाषी दाजुभाइहरूले अत्यधिक खोजेका छन् र यो खोज्नुको कारण के हो?
हजुर। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु अनि मिडिया कर्मीहरूलाई पनि म धन्यवाद दिन्छु, जय मसीह टिभीलाई अनि वचन टिभीलाई। अनि किन भन्दाखेरि खोज्नुको कारण यो मलाई मेरो मायाले अनि मेरो अनुहारलाई हेरेर होइन, तर त्यो खोज्नुको कारण चाहिँ परमेश्वरको एउटा अभिषेक, परमेश्वरको अनुग्रह अनि परमेश्वरको त्यो एनाउन्टिङको कारणले गर्दा चाहिँ, अनि त्यो आशिष बगेको कारणले गर्दा, मानिसलाई त्यो आनन्द एउटा अनुभव भएको कारणले गर्दा चाहिँ खोज्नुको यो कारण हो, प्रभु येशूको कारण।
अनि विशेष गरी धेरैजनाले हामीलाई फोन गर्छन्, विशेष गरी वचन टिभीलाई, जयमसी टिभीलाई, साथसाथै अरू जो जो मिडियामा तपाईँ आउनु भएको छ ती मिडियाका मानिसहरूलाई तपाईँलाई कतिको फोन आउँछ?
हजुर हजुर हजुर। लगभग मलाई फोन आइरहेको छ, प्रायः म्याक्सिमम् धेरै जसो जिल्लाहरूबाट फोन आउँछ अनि लगभग धेरै देशहरूबाट, एसियन कन्ट्रीहरूबाट, युरोपियन कन्ट्रीहरूबाट पनि हाम्रो नेपालमा भएका दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ उनीहरूले पनि कन्ट्याक्ट गर्नुहुन्छ, कल गर्नुहुन्छ अनि प्रार्थना गरी माग्नुहुन्छ अनि फेसबुकमा अनि इमोमा जोइन भएर कुरा गर्नुहुन्छ एकदमै। अनि जब म प्रार्थना गरिदिन्छु उनीहरू एउटा छुट्टै किसिमको एउटा चङ्गाइलाई, एउटा परमेश्वरको एउटा अभिषेकलाई अनुभव गर्छन् अनि उनीहरू खुसी हुन्छन् अनि उनीहरूले भन्छन् अनि तपाईँ अगाडि बढ्नुहोस्, यो देशमा चाहिँ यस्तो व्यक्ति खाँचो छ भनेर उनीहरूले हौसला दिनुहुन्छ अनि माया पनि गर्नुहुन्छ।
तपाईँ यो विशेष गरी काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा जति चर्चमा जानुभयो धेरै त्यहाँ अभिषेकको महसुस गरे, धेरै एनोइन्टिङको महसुस गरे, नजिकै छँदा प्रार्थना गर्दा होइन, टाढा टाढाको प्रार्थनाको पनि त्यस्तो केही अभिषेक भएको तपाईँलाई कोही दर्शकले, कोही तपाईँका साथीहरूले केही खबर पठाएका छन्?
हजुर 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 हजुर। मैले टाढा जस्तै तपाईँको चाहिँ हङकङतिर अनि जस्तै तपाईँको चाहिँ उता दुबईतिर, कतारतिर तिर चाहिँ जुन व्यक्तिहरूलाई अनि टाढाका जिल्लाहरूमा नि जब प्रार्थना गर्दाखेरि अनि तपाईँलाई यस्तो किसिमको अभिषेक, जस्तो मैले भने ल तपाईँलाई पवित्र आत्माको एउटा चिसो हुँदैछ भन्दाखेरि त्यस्तै अभिषेक हुने, करेन्ट लागेको जस्तो अनुभव हुँदाखेरि त्यस्तै हुने, आगोको अनुभव हुँदैछ त्यस्तै हुने। अनि त्यो अभिषेक चाहिँ उनीहरूको विश्वासको कारण अनि परमेश्वरको एउटा शक्तिको कारण त्यो बग्दाखेरि उनीहरूले भन्छ कति आनन्द तपाईँले प्रार्थना गर्दाखेरि, फोनै गर्दाखेरि, त्यो सूर्य भाषामा बोलेर प्रार्थना गर्दाखेरि चाहिँ छुट्टै किसिमको एउटा आनन्द, त्यो अभिषेक चाहिँ फिल भयो भन्ने व्यक्तिहरू पनि धेरै छन्।
अनि ब्रदर फेरि एउटा प्रश्न, तपाईँको त्यो अन्य भाषाको जो लिपि देखाउनु भएको थियो नि हामीलाई, अनि यस्तो लिपि बाइबलमा कहाँ छ, कसरी लेख्यो त्यो भाइले भन्ने गुनासो छ, अर्थात् कतिको प्रश्न छ, त्यसलाई तपाईँले बताइदिनुहोस् त प्रश्न गरी।
हजुर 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 हजुर। त्यो बाइबलमा कहाँ छ, के छ भन्ने कुरा पनि होइन, बाइबलमै छ। त्यो बाइबल कहाँमा छ भन्दाखेरि पहिलो कोरिन्थी 2 अध्यायको 9 छ। किन पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा यसरी लेखेको छ, आँखाले नदेखेका, कानले नसुनेका, मानिसको मनमा नचिताएका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निमित्त तयार पार्नु भएको छ, वचनमा भनेको छ। भनेपछि त्यो लेख्नै पर्छ, त्यो बाइबलमा हुनै पर्छ भन्ने कुरा छैन। किन भन्दाखेरि प्रभुको वचनमा त्यहाँ लेखेको छ। कहिलेकाहीँ चाहिँ हामीले आँखाले नदेखेको कुरा, कहिलेकाहीँ हामीले नसोचेको कुरा, हामीले इमेजिन हाम्रो जीवनमा हामीले कल्पना नगरेको कुरा पनि हामीले येशूलाई प्रेम गर्यो भने त्यो कुरा दिनुहुन्छ। मैले प्रभु येशूलाई आफ्नो त्यो प्रेम, त्यो आफ्नो एउटा सेक्रिफाइस त्यो राखेँ, जसको कारणले गर्दा परमेश्वरले स्वर्गमा भएको ह्यान्डराइटिङ जो चाहिँ आत्माद्वारा देखाउँदाखेरि मैले त्यो लेखेको हो।
अनि अब विशेष गरी तपाईँ हिजो कहाँको मण्डलीमा सेवा गर्नुभयो त?
हिजो म सामुएल चर्च, पास्टर उपेशको चर्चमा मैले सेवकाई गरेको हिजो। अनि
अनि त्यहाँ के के भयो हिजो?
त्यहाँ चाहिँ हुँदाखेरि सुरुमा हामी आराधनाको भागमा चाहिँ अभिषेक प्रार्थनाहरू, पवित्र आत्माको छुवाइमा मान्छे त्यहाँ लड्ने, एकदमै रुने कराउने, त्यहाँ चाहिँ अन्य भाषाहरू बोल्ने, अनि उनीहरूका रोगहरू चाहिँ उनीहरूको जीवनमा भएको समस्या आत्माले मलाई बताउने, अनि अगमबाणी बोल्दाखेरि उनीहरूको जीवनमा जे आत्माले बोल्थ्यो त्यो एकुरेट कुरा चाहिँ त्यहाँ देखिन्थ्यो। हुँदाखेरि चाहिँ हिजोको सेवा सङ्गत एकदमै आशिषमय र आनन्दमय भयो त्यो चर्चमा।
म अब फेरि पास्टर उपेशी कहाँ जान्छु। पास्टरज्यू जय मसीह।
जय मसीह।
अनि हिजो तपाईँको शमूएल आशिष मण्डलीमा हाम्रो ब्रदर सिमोन टमटालाई लैजानु भयो होइन, के कस्तो भयो त सेवा, यसबारे बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, सर्वप्रथम मलाई र हाम्रो भाइलाई हेरिरहनु हुने सबै दर्शकहरूलाई चाहिँ प्रभु येशूको नाममा जय मसीह भन्न चाहन्छु। अनि म अर्को कुरा के भन्न चाहन्छु भने हिजोको सामुएल आशिष चर्चमा बागडोलमा जुन किसिमको परमेश्वरको अभिषेक त्यहाँ एउटा अनुभव गऱ्यौँ हामीले, त्यो चाहिँ हामीले पहिलोपल्ट गरेको हौँ। अब हामीले अन्यभाषा पनि हामीले पहिला हाम्रो मण्डलीमा भाइ बहिनीहरूले बोल्नुहुन्थ्यो होइन, सङ्घाइको कुराहरू पनि कति कुराहरूमा हामीले प्रार्थना गर्दा त्यहाँ हुन्थ्यो, तर एउटा अभिषेक जनै आएर उहाँ हाम्रो सिमोन सर आफै आउनु भएर अनि त्यो प्रत्यक्ष रूपमा प्रार्थनाको सभा गर्नुभन्दा अगाडि नै जब हामी स्तुति प्रशंसा गाइरहेको थियौँ, जब स्तुति प्रशंसा भइरहेको थियो, त्यो बेला चाहिँ एउटा आगोको एउटा अनुभव गरियो, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको आगोको अनुभव गरियो, जसले गर्दाखेरि चाहिँ पवित्र आत्माले परमेश्वरले चाहिँ उहाँद्वारा चाहिँ हाम्रो मण्डलीमा हिजोको दिनमा चाहिँ धेरै ठुलो काम भएको हामीले महसुस गऱ्यौँ।
पास्टरज्यू, यी दिनहरूमा हाम्रो भाइ सिमोन टमटा एकदमै भाइरल हुनुभएको छ सोसल मिडियाहरूमा, विशेष गरी युट्युबमा, हाम्रा विभिन्न च्यानलहरूमा जतिमा राख्दा पनि उहाँको वचन धेरैले हेर्छन् होइन।
हजुर हजुर हजुर
र यो नेपाली भाषी मण्डलीहरूको बिचमा यो ब्रदर सिमोन टमटा भाइरल हुनुको कारण के होला त तपाईँको विचारमा?
हजुर। परमेश्वर महान हुनुहुन्छ। पहिलो कुरा उहाँले उहाँको समयमा हरेक व्यक्तिलाई दिएको वरदान, दिएको अभिषेक अनि उहाँको समयमा उहाँले उचाल्नुहुन्छ। आज भाइरल भयो भन्ने कुरा आएको छ। अहिलेको युग भनेको मिडियाको युग हो, तपाईँहरूको युग हो होइन। त्यसो हुँदाखेरि हिजो पत्रिकामा आउँथ्यो अनि हातले लेखेर पठाइन्थ्यो, भाइले यस्तो गर्छ भनेर पठाइन्थ्यो होला। तर अहिले तपाईँहरूले अहिले पनि गर्दै गर्नुभएको जुन काम छ त्यसले एकैछिनमा संसारभरिका मानिसले हेर्छन्, चाहे नेपाली हुन्, विभिन्न जाति हुन्। त्यसले गर्दाखेरि यो भाइरल भएको कुरामा चाहिँ म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। सायद त्यो भाइरल नभएको भए, सायद त्यो किसिमको उहाँको जीवनमा त्यो कामहरू नभएको भए सायद आज मेरो मण्डली पनि त उहाँलाई मैले बोलाउनु पर्ने आवश्यक थिएन, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि परमेश्वरको एउटा अभिषेक जनलाई जब उहाँ भाइरल भएर आउनुभयो होइन, र मैले पहिलोपल्ट उहाँलाई भेट्दाखेरि मलाई लाग्थ्यो, मलाई आफै पनि एउटा महसुस हुन्थ्यो, यो एउटा कलिलो उमेरको व्यक्तिलाई परमेश्वरले कसरी चलाउनु भयो, यो कलिलो भएको उमेरको व्यक्तिलाई के साँच्चै नेपालमा एउटा आश्चर्य एउटा वरदानहरू पाएको हो त भन्नको लागि पनि, एउटा क्रस गर्नको लागि पनि एउटा हुन्छ नि, एउटा कन्ट्रोल गर्नको लागि पनि मैले उहाँलाई धेरैचोटि भेटेँ। तर हिजोको आराधना सङ्गतिमा मैले जब उहाँलाई बोलाएँ, उहाँ आउनुभयो अनि त्यहाँ जुन किसिमको कामहरू हुँदाखेरि चाहिँ म आफै एउटा परमेश्वरको जन भएर पनि हिजोको दिनमा मैले कता कता शङ्का गरेको कुराहरू पनि के भयो, हटेर गयो। त्यस कारण म विश्वास गर्छु परमेश्वरले चाहिँ साँच्चै नै हाम्रो सिमोन सरलाई उहाँको जीवनमा चाहिँ परमेश्वरको एउटा उद्योगको काम छ। परमेश्वरले उहाँद्वारा नेपालमा आज उथल पुथल गर्न चाहनुभएको छ। परमेश्वरले उहाँद्वारा चाहिँ आज संसारभरि उहाँले काम गर्न चाहनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छु, उहाँ हाम्रो सर हाम्रो बिचमा आउनुभयो, हाम्रो मण्डलीमा आइदिनु भयो, त्यसको लागि एकदम म उहाँलाई धन्यवाद दिन चाहन्छु। सरलाई एकदम धन्यवाद छ सर, हिजो तपाईँ म कहाँ हाम्रो मण्डलीमा आइदिनु भयो, एकदम म कोटी कोटी धन्यवाद दिन्छु। र परमेश्वरको योजना थियो तपाईँलाई यसरी हाम्रो मण्डलीमा पहिलोपल्ट हामीले भेट्न पायौँ। प्रत्यक्ष रूपमा हामीले कतिपल्ट युट्युबमा हेरेका थियौँ यहाँलाई, कतिपल्ट हामीले चाहिँ विभिन्न किसिमको हामीले साथीहरूबाट तपाईँको कुरा सुनेका थियौँ, तर हिजो हामीले प्रत्यक्ष जब तपाईँलाई हामी भेट्यौँ होइन, पहिलोपल्ट हामी जुन चर्चमा हाम्रो भेटघाट भयो, त्यसले गर्दा यो कुराले गर्दा चाहिँ म चाहिँ एकदम उत्साहित भएको छु। अझै मेरो सेवा गर्नको लागि चाहिँ तपाईँ जस्तो व्यक्तिको खाँचो छ जस्तो लागिरहेको छ मलाई। मलाई एउटा एक किसिमको मलाई त्यहाँ आफूलाई पनि मैले अभिषेक पाएको हुनाले गर्दाखेरि म एउटा आत्मिक रूपमा म एउटा ताजापन, रिभाइभल मेरो जीवनमा आएको छ भन्ने मैले विश्वास गरेको छु।
सिमोन भाइ, कति यो चङ्गाई अभिषेक कति चर्चहरूले मानिरहेको अवस्था पनि छैन, तपाईँलाई राम्रोसँग प्रष्टसँग थाहा छ। कति यस्तो सम्प्रदायहरू छन् जसले यो चङ्गाई अभिषेकलाई त्यति मतलब गर्दैनन्, यही विषयमा के भन्नुहुन्छ?
त्यो चाहिँ मान्ने नमान्ने भन्ने कुरा चाहिँ हामीले यसरी छुट्याउनु पर्छ है। बाइबलबाटै हामी जाउँ, किनकि हामी बाइबलभन्दा बाहिरको कुरा जाँदा पनि त्यो चाहिँ परमेश्वरबाट आएको होइन है। बाइबलमा 10 कन्याको दृष्टान्त हामी पाउँछौँ मत्ती 25 अध्यायको 1 पददेखि 13 पदसम्म।
त्यहाँ चाहिँ 5जना बुद्धिमती कन्या र 5जना चाहिँ निर्बुद्धि कन्याहरूको दृष्टान्त दिएको छ, जो चाहिँ यीशुको राज्य, जसलाई चाहिँ स्वर्गको राज्यसँग तुलना गरेको छ। जब बुद्धिमती कन्याहरूले चाहिँ जब उहाँको दुलहा आउनुभन्दा पहिला चाहिँ उनीहरूले चाहिँ एकदमै निद्राले लट्ठ भएर सुतेको कुरा छ। जब दुलहा चाहिँ आउने बेला भएको छ, दुलहा आउने बेला हुँदाखेरि चाहिँ ती 10का 10 कन्याहरू आफ्नो 10का 10 कन्याहरू चाहिँ उठेका छन्। मध्यरातमा आऊ भन्ने आवाज आउँदाखेरि उनीहरू आफ्ना बत्ती ठिकठाक पारेर गएका छन्। जाँदाखेरि त्यहाँ 5जना कन्याले चाहिँ, बुद्धिमती कन्याहरूले चाहिँ बत्तीमा तेल पनि लगे, अनि तेल पनि लगेको कारणले गर्दा उनीहरूको बत्ती निभेन। अनि त्यो 5जना कन्याले बत्ती मात्र लगे। तर केही समय उनीहरूमा भएको त्यो बत्तीमा भएको तेल रहुन्जेलसम्म चाहिँ त्यो बत्तीहरू बलेको कुरा छ। त्यसपछि त्यो सकिएपछि उनीहरूको निभ्न लागेको छ र पछिबाट ती बुद्धिमती कन्याहरूलाई निर्बुद्धि कन्याहरूलाई भनेको कुरा हामी पाउँछौँ, हामीहरूका बत्ती त निभ्न लागे, तिमीहरूका बत्तीबाट हामीलाई अलिकता तेल दियो भन्दाखेरि त्यहाँ चाहिँ बुद्धिमती कन्याहरूले जवाब दिएको छ, हामी र तिमीहरूलाई पुग्ने, दुवैलाई पुग्ने यथेष्ट अथवा प्रशस्त मात्रामा तेल चाहिँ छैन, बरु पसले कहाँ जाऊ भन्दाखेरि, पसले कहाँ किन्न जाऊ भन्दाखेरि त्यहाँ चाहिँ ढिला भइसकेको कुरा छ है। यो भनेको चाहिँ के हो भन्दाखेरि जब अब प्रभुको राज्य जब संसारमा आउँछ ती दिनहरूमा चाहिँ परमेश्वरले संसारमा भएका ती सम्प्रदायहरू, ती क्रिस्चियनहरूलाई खोज्नुहुन्छ, जो चाहिँ साँचो, जो चाहिँ परमेश्वरको साँचो चेला हो कि होइन, प्रभुको साँचो छोराछोरी हो कि होइन भन्ने कुराको सन्दर्भ हो। अनि त्यो बेला जसमा चाहिँ परमेश्वरको विश्वाससँगै पवित्र आत्माको अभिषेक, परमेश्वरको शक्ति, परमेश्वरको अनुग्रह, परमेश्वरको पवित्र आत्माका ती गलाती 5 अध्यायको 22, 23, 24 पदमा भनेका ती 9टा फल, प्रेम, आनन्द, दया, भलाइ, यी जस्तै 9टा फलहरू चाहिँ भएको व्यक्ति भेटायो भने, अभिषेकसँगै त्यो भेटायो भने साँच्चै त्यो व्यक्ति चाहिँ बुद्धिमती कन्याभित्र पर्छ। भनेपछि संसारमा भएका है, यो संसारमा भएका यस्ता व्यक्तिहरू जो चाहिँ प्रभुको आत्मालाई पनि नमान्ने, नामधारी मात्र क्रिस्चियन, मुखले मात्र चाहिँ म इसाई हुँ भन्ने, तर परमेश्वरको कुरालाई कति कुरा चाहिँ नस्वीकार्ने, त्यस्ता व्यक्तिहरू चाहिँ निर्बुद्धि कन्याभित्र पर्छन् भन्ने म भन्न चाहन्छु। अनि अर्को कुरा, आउँदो राज्यमा चाहिँ साँच्चै भन्ने हो भने चाहिँ जब हाम्रो जीवनमा पवित्र आत्माका फलहरू देखिँदैन, अवश्य हामी कोही पनि प्रभुको राज्यमा पस्न सक्दैनौँ। त्यो कारण चाहिँ यो हिलिङ, यो चङ्गाईको काम चाहिँ मान्छेले गरेको होइन, प्रभु येशूले पहिला गर्नुभयो, त्यसकारण त्यसपछि प्रेरितहरूले गरे, त्यसपछि यी दिनहरूमा परमेश्वरले आफ्ना जनहरूबाट गरिदिनुहुन्छ।